ढुङ्ग्रो उमालाई हुँदैछ है साथीभाइ हो, ढुङ्ग्रो उमालाई। अम्मम्मम्म, अहिले पो उम्ल्यो त बिहान। तातो पानीमा ब्लक ब्लक उम्लिने हो गाँठे, बाँस पकाएको गाँठे ढुङ्ग्रो उमालाई। यो ढुङ्ग्रो चाहिँ हिजो पर आसेङले नातिनीको बिहामा काटेको थियो र अहिले मैले यहाँ ल्याएर यसलाई उसिन्दैछु साथीहरू है। उसिनेर यसलाई एकदम फिनिसिङ टच दिएर, यसलाई ग्राइन्डर मेसिनले फिनिसिङ टच दिएर पिप्सिङसँग चाहिँ यहाँ तपाईँहरूलाई यहाँ घरको ओपनिङमा चाहिँ खाने। नसुताउनुहोस्, तपाईँहरूलाई म मेरो पेज मार्फत जानकारी गराउनेछु। देश विदेशबाट हेर्ने साथीहरू पनि त्यति बेला यहाँ उपस्थित भइदिनु पर्ने हुन्छ है। र अब यो यति काट्नु त अहिले यहाँ डल्लुलाई भन्यो भने त एक हजिरा खान्छ यसले, बाँस तान्दा के गर्दा। पर बिहामा हिजो जन्ती पार्टीले खाएको रेडी थियो र मैले बिहानै गएर गाडीमा बोरामा हालेर ल्याएर उयो एक बोरा ल्याएर चाहिँ अहिले चाहिँ म उसिन्दैछु। एकदम यो बवाल हुन्छ उसिनेको चाहिँ। हेरौँ, मैले दवा जेजेले पनि बुद्धि दिएको अनि फेसबुकतिर पनि देखेको थिएँ बाँस उसिनेको, राम्रो खप्ने बनाउँदैछु। एकदम ब्याक्टेरिया चाहिँ एकदम जिरो बनाउने छु। कस्तो के हुने रहेछ साथीहरू, यसो अलिकति कमेन्ट लेखौँ है। यो चाहिँ ढुङ्ग्रो कहाँ लरतरको ढुङ्ग्रो हुँदैन नि हाम्रोमा त, अर्ग्यानिक हो मान्छे नै, एकदम उसिनेको ढुङ्ग्रो।